परमेश्वरको महिमा होस्। मैले तपाईहरुलाई भने चाहिँ आज फेरि हामी नर्कको वास्तविकताको बारेमा हेर्दैछौँ अनि यो हाम्रो तेस्रो एपिसोड हो। यदि तपाईले यो एपिसोड मात्रै हेर्दै हुनुहुन्छ भने नर्कको वास्तविकता एपिसोड 1 हेर्नु, 2 पनि हेर्नु अनि यो तेस्रो एपिसोड हो। मलाई आशा छ यसले तपाईलाई मद्दत गर्दैछ र विश्वास गर्नु परमेश्वरको आत्मा धेरै खुसी हुँदै हुनुहुन्छ, आनन्दित हुँदै हुनुहुन्छ। परमेश्वरको मुहारमा मुस्कान छ यति बेला, जसै तपाईले यो सिरिजहरू, यो एपिसोडहरू सुनेर आफ्नो हृदय तयार गर्दै हुनुहुन्छ स्वर्गको लागि र यो सुनेर नर्कलाई तपाईले आफ्नो जीवनबाट टाढा सार्दै हुनुहुन्छ। नर्कको कुराहरूबाट तपाईले आफैलाई नर्क लिएर जाने त्यो सबै कुराहरू छोडेर तपाईले आफैलाई नर्कबाट टाढा लिएर जाँदै हुनुहुन्छ। मलाई खुसी छ तपाईहरूको बीचमा यो भन्नु पाउँदा। आज हामी भाइ त्यो बुक ल्याऊ, आज हामी बुकबाट हेर्नेछौँ, हो यही माथिको। आज हामी यो बुकबाट नै हेर्दैछौँ। गएको एपिसोडमा मैले तपाईँलाई भनेको थिएँ कि कसरी र किन शैतानले मार्न चाहन्छ र कति बेला मार्न चाहन्छ, दोस्रो एपिसोडमा। आज तेस्रो एपिसोडमा हामीले हेर्दैछौँ। बुकको नाम तपाईँले पढ्न सक्नुहुन्छ। यदि तपाईँ नेपालको होइन अरू कुनै देशको हुनुहुन्छ भने तपाईँलाई इजी हुन्छ यो बुक किन्नलाई। यो एमाजोनबाट किन्दा नि भयो, यो बुकहरू किनेर पढ्न पनि सक्नुहुन्छ। एकदम अद्भुत किताब छ, म आफै पर्सनली रिकमेन्ड गर्छु तपाईँलाई यो A Divine Revelation of Hell by Mary K. Webster. यो पुस्तकमा आज हामीले नर्कको केही खण्डहरू हेर्दैछौँ। सबै कुरा भन्न सकिँदैन, जुन पवित्र आत्माले मलाई हाइलाइट गरिदिनु भएको छ त्यो कुराहरू म तपाईँलाई सिकाउँदैछु, ठिक छ। यसमा आज हामीले के हेर्दैछौँ, विश्वासी नर्कमा जाँदा के हुन्छ र पास्टर बुवा पनि नर्कमा जाँदा के हुन्छ। यहाँ लेखिएको छ कति पास्टर बुवाहरू नर्कमा हुनुहुन्छ, यहाँ लेखेको छ कति विश्वासीहरू आज नर्कमा तडपिँदै हुनुहुन्छ। आज हामी हेर्दैछौँ। यसकारण तपाईँले आफूलाई धोका नदिनुहोस्। मैले ग्रहण गरेको छु, बप्तिस्मा लिएको छु भनेर र त्यसपछि अब म स्वर्ग जानेवाला छु ग्रहण र बप्तिस्मा लिएको कारणले भनेर धोका नदिनु। आफ्नो जीवनलाई पनि हेर्नु, दिन प्रतिदिन आफूलाई सुधार्न कोसिस गर्नु, परमेश्वरसँग अनुग्रह माग्नु र पापका शक्तिहरू नाश होस् तपाईँको जीवनबाट। मैले विश्वास गरेको छु, ग्रहण गरेको छु, बप्तिस्मा लिएको छु, परमेश्वरको सत्यता बुझेको छु, प्रार्थना गर्छु, चर्च पनि जान्छु, प्रभु भोजबाट पनि मैले खाएको छु भन्ने कुराहरू मात्रै नसोच्नु, तर तपाईँ आफ्नो जीवनको पापहरूलाई पनि हेर्नु र त्यसलाई आफ्नो जीवनबाट निकाल्नु। आज हामीले हेर्दैछौँ एकजना विश्वासीको बारेमा जो नर्कमा थिए र यहाँ मेरी के वेस्टरले लेख्नुहुन्छ, जब प्रभु येशूको हात समातेर उहाँ नर्कमा जाँदै हुनुहुन्थ्यो, नर्कको जुन बासना थियो, धेरै सडे गलेको जनावरहरू फाल्दाखेरि कस्तो गनाउँछ त्योभन्दा पनि बेसरी नराम्रो बासना थियो र त्यो बासनाले मात्रै पनि मान्छेलाई बिमारी पार्न सक्ने त्यस्तो नराम्रो बासना थियो। चारैतिर दुष्ट आत्माहरू थिए विभिन्न रूपहरूमा, कोही सर्पको रूपमा थियो, कोही चाहिँ एकदम ठुलो शैतान थियो जसको पखेटा भाँचिएको जस्तो देखिन्थ्यो, रिसले कालो शैतानहरू, कोही खैरो, विभिन्न किसिमको शैतानहरू र विभिन्न रूपमा, कोही हाइटमा सानो, कोही बेसरी अग्लो, त्यस्तो दुष्ट आत्मा थिए जसले मान्छेहरूलाई जो नर्कमा जसको मान्छेहरूको आत्मा गएको छ ती मान्छेहरूलाई दण्ड दिँदै थिए। कसैलाई भालाले हानेर, कसैलाई आगोमा जलाएर, कसैलाई साङ्लाहरूले बाँधेर लतार्दै थिए। हालेलुया। र जब मेरी के वेस्टर जाँदै हुनुहुन्थ्यो, एउटा खाल्टो, सबै व्यक्तिहरूको लागि फरक फरक खाल्टोहरू छ त्यहाँ, सबै व्यक्तिहरूको लागि फरक फरक खाल्टो र फरक फरक दण्डहरू भनेर प्रभु येशूले उहाँलाई भन्नुभयो। र एउटा खाल्टोमा लिएर जाँदाखेरि त्यो खाल्टोबाट एकजना व्यक्तिले कराएर प्रभु येशूलाई पुकार्न थाल्यो, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, म यहाँबाट निस्किन चाहन्छु, मलाई यो खाल्टोबाट निकाल्नुहोस्, मैले धेरै कष्ट सहिसकेँ, म धेरै वर्ष धेरै लामो समयदेखि दण्ड सहिसकेँ, मलाई थाहा थियो एक दिन तपाईँ आउनुहुन्छ र मलाई बचाउनुहुन्छ, प्रभु येशू तपाईँ आउनुभयो, मलाई बचाउनु यो नर्कबाट। अनि प्रभु येशूले त्यसलाई हेर्नुहुन्छ र भन्नुहुन्छ, न्याय भइसकेको छ, न्याय निश्चित हो, न्याय भइसकेपछि पश्चाताप गर्नु हुँदैन, न्याय भइसकेको समयमा पश्चाताप गरेको केही पनि फाइदा हुँदैन, तर न्याय हुनभन्दा पहिला तिमी जीवित छँदै पश्चाताप गरेको भए आज यहाँ हुन्थेनौ। पश्चातापी हृदय नभएको कारणले, मलाई तिमीले इन्कार गरेको कारणले तिमी यहाँ छौ। अनि त्यो केटी बेसी रुन थाल्छ। मेरी के वेस्टरले भन्नुभयो, जब त्यो व्यक्ति रुँदै थियो, त्यो रुँदाखेरि यसरी सुस्केलामा रुँदै थियो, यसरी भित्रबाट रुँदै थियो, त्यसको जुन बनावट थियो हाड जोड्ने हड्डी जस्तो टुक्रेको छालाहरू, छालाहरू च्यातेर झलेको, छालाहरू जलेर मैनबत्ती झैँ पग्लेर छालाहरू झरेको, कपडा थियो, कसैले कपडा लाएको थिएन तर कसैले कपडा लाएको थियो भने कपडाहरू पनि च्यातेको, बेसरी नराम्रो अवस्था। रुँदाखेरि तिनीहरूको पुरै सोल, पुरै प्राणले रिस्पोन्स गरेर रुने। यसरी रुँदाखेरि मानव रुँदाखेरि पुरै शरीर हल्लिराखेको छ, त्यस्तो नराम्रो तरिकाले रुन्थे, पानी पनि छैन, कष्टमा छौँ हामी भनेर। अनि प्रभु येशूले त्यो स्त्रीलाई भन्नुभयो, अबेला भइसकेको कारणले तिमीले पुकारेको केही पनि फाइदा छैन। तै पनि त्यो स्त्री कराइराखी कराइराखी धेरै बिन्ती गरिराखी। अनि मेरी के बेस्टरले भन्नुभयो, प्रभु के अब केही पनि बहाना छैन, अब केही पनि माध्यम छैन, केही पनि चारा छैन, कुनै पनि बाटो छैन जस कारण हामीले यिनलाई निकाल्न सक्छौँ। मेरी के बेस्टरले भन्नुभयो, यति धेरै कष्टमा त्यो केटी थियो कि त्यसको कष्ट देखेर प्रभु येशू पनि निराश हुनुहुन्थ्यो र आफ्नो आँखाबाट आँसु झार्दै हुनुहुन्थ्यो। आँखाबाट आँसु झार्दै उहाँले भन्दै हुनुहुन्थ्यो, अबेला भइसक्यो। मैले जब यो पुस्तक पढ्दै थिएँ, मैले यो पढ्दै गर्दा मैले के सोच्थेँ थाहा छ तपाईँलाई? मलाई प्रभु येशूको बारेमा थाहा छ धेरै राम्रोसँग, र मलाई चङ्गाईको बोलावट र सेवकाई पनि दिनुभएको कारणले मलाई धेरै नजिकबाट प्रभुको हृदय बुझ्न पाएको छु। प्रभु येशूले बिमारीहरूलाई देख्नुहुन्थ्यो र दयाले भरिनुहुन्थ्यो। शरीरमा बिमारीहरूलाई देख्दाखेरि, अपाङ्गहरूलाई, दृष्टिविहीनहरूलाई, प्यारालाइज व्यक्तिहरूलाई, कुष्ठरोगीलाई देखेर दयाले भरिनुहुन्थ्यो, कुजो परेको व्यक्तिलाई देखेर दयाले भरिनुहुन्थ्यो र निको पार्नुहुन्थ्यो। दयाले भरेर निको पार्ने परमेश्वर जो येशूले मान्छेलाई शारीरिक रूपमा कष्ट झेलेको देख्दाखेरि दयाले भरेर निको पार्नुहुन्थ्यो भने त्यो परमेश्वरले अनन्त कष्टमा बसेका ती नर्कमा भएका ती प्राण र आत्मालाई देख्दाखेरि कति दयाले भरिनुहुन्थ्यो होला। मैले यो पढ्दै गर्दा मैले प्रभु येशूको हृदय महसुस गर्न सक्दै थिएँ। पवित्र आत्माको प्रेरणाद्वारा, उहाँको शक्तिद्वारा मैले प्रभु येशूको हृदय महसुस गर्दै थिएँ। किन भन्दा मलाई थाहा छ जब उहाँ मेरो सभामा आउनुहुन्छ र कति दयाले भरिनुहुन्छ र त्यो दया ममा बग्न थाल्छ र म दयाले भरेर प्रार्थना गर्न थाल्छु अनि रोगीहरू निको हुन्छन्, अद्भुत कामहरू हुन्छ। मलाई थाहा छ येशूको दया के हो। मलाई यो पढ्दै गर्दा मैले मनमा मनन गर्दै थिएँ, प्रभु येशूले बिमारी देख्दाखेरि, शरीरको त्यो सानो कष्ट देख्दाखेरि यति दयाले भरिनुहुन्छ यहाँ पृथ्वीमा भने नर्कमा त्यो कष्ट देख्दा झन् कति दयाले भरिनु भयो होला। अनि किन रुनुहुन्छ प्रभु येशू थाहा छ? मलाई थाहा छ अब जति दयाले भरे पनि केही उपाय छैन। मान्छेलाई सो इच्छा दिइएको छ, सेल्फ डिसिजन। जीवन र मृत्यु म तिम्रो अगाडि राखिदिनेछु, रोज तिमी के रोज्छौ भन्नुभयो प्रभु येशूले। अब जसले मृत्यु रोज्छ त्यसको लागि मृत्यु नै हो। जति दयाले भरे पनि प्रभु येशूले बचाउन सक्नुहुन्न। जतिजना नर्कमा छन् तिनीहरू नर्कमा छन्, अब सकियो तिनीहरूको लागि। यदि तपाईँ नर्कमा जानुभयो भने सकियो, लाइफ छैन, तपाईँ सकिनुभयो सदाको लागि। अनि प्रभु येशूले भन्नुभयो यो व्यक्ति क्रिस्चियन हो। मेरी के बेस्टरलाई भन्नुभयो यो केटी, मेरी के बेस्टरले भन्नुभयो त्यसको रूप यति डरलाग्दो थियो कि त्यसलाई देखेर थाहा पाउन सकिन्थेन यो केटा हो कि केटी हो। तर जब त्यो बोल्नु लाग्यो, त्यसले बोल्दाखेरि त्यसको आवाजले मैले थाहा पाएँ यो केटी रहेछ, यो पनि केटी हो। अनि प्रभु येशूले भन्नुभयो कि यो व्यक्ति क्रिस्चियन हो, यो व्यक्ति क्रिस्चियन हो, तर यसले क्षमा दिन नसकेको कारणले यो आज नर्कमा छ। यसको हृदयमा सुरुवातको पाप के भयो, क्षमा दिन सकेन। यो संसारमा जिउँथ्यो, संसारमा जिउँदाखेरि यसले मलाई पायो र यो चर्चमा आयो र आत्मिक बन्यो, स्पिरिचुअल थियो गरे। एउटा समयमा एकदम आत्मिक थियो, धेरै मान्छेलाई सुसमाचार सुनायो र आफ्नो साँचो हृदयले मलाई प्रेम गर्थ्यो। यसले एउटा यस्तो समय थियो साँचो हृदयले मेरो सेवा गर्थ्यो, साँचो हृदयले मलाई प्रेम गर्थ्यो। संसारमा थियो, संसारबाट आयो, क्रिस्चियन भयो र साँचो हृदयले मलाई सेवा गर्ने र साँचो हृदयले मलाई प्रेम गर्ने भयो। यसको हृदय एउटा समयमा मलाई धेरै मन पर्थ्यो, प्रभु येशूले भन्नुभयो। तर पछि यसको मनमा घृणा आयो, तितोपना आयो र यसले क्षमा दिन सकेन। यसको मन दुखेको कारणले यसले क्षमा दिन सकेन। र प्रभु येशूले भन्नुभयो यसले आफ्नो श्रीमानलाई क्षमा दिन नसकेको कारणले यो आज यहाँ छ। क्षमा दिन नसक्ने त्यो पापले गर्दा यसले ठुलो पाप गर्न थाल्यो, प्रभु येशूले भन्नुभयो। अनि प्रभु येशूले भन्नुभयो कि यसले आफ्नो श्रीमानको नराम्रो बानी थाहा पायो। यसको श्रीमानको नराम्रो सम्बन्ध एकजना केटीसँग थियो र यो केटीले, यो नर्कमा भएको केटीले थाहा पायो कि मेरो श्रीमानको सम्बन्ध एकजना व्यक्तिसँग नराम्रो सम्बन्ध छ, शारीरिक सम्बन्ध, व्यभिचारको सम्बन्ध। अनि जब यसले यो थाहा पायो, यसको श्रीमानले यसलाई बिन्ती गर्यो, भन्यो अब म त्यो गर्दैन, मलाई माफ गरिदेऊ, मलाई चान्स देऊ, मलाई मौका देऊ। तर यसले आफैलाई यति पवित्र ठान्यो, त्यसलाई माफ गर्न चाहेन, चान्स दिन चाहेन। दिन प्रतिदिन म आत्मिक छु, म पवित्र छु, त पापी छस् भनेर घृणा गर्न थाल्यो। बिस्तारै बिस्तारै बाइबल पढ्ने, प्रार्थना गर्ने सबै कुरा बाहिरबाट हुन थाल्यो। यसको प्रार्थनाको जीवन, आराधनाको जीवन, पवित्रताको जीवन यसको घमण्ड हुन थाल्यो। यसले म पवित्र छु, त पापी होस्, त व्यभिचारी होस् भनेर त्यो आफ्नो श्रीमानलाई घृणा गर्न थाल्यो र क्षमा दिएन र छुट्टिएर बस्यो।
प्रभु येशूले भन्नुभयो, छुट्टेर बसे पनि यसको हृदयमा म बोल्नु आएँ, यसको हृदयमा मैले धेरैचोटि यसलाई बोलेँ र यससँग आत्मामा मैले भेट पनि गरेँ, यसको आत्मामा मैले भेट गरेर भिजिटेसनमा यसलाई भने कि क्षमा देऊ, तर यसले क्षमा दिन चाहेन। यसको लागि यसको पवित्रता यति ठुलो थियो कि यसले क्षमा दिनै सकेन। यसको घमण्ड यति ठुलो थियो कि क्षमा दिनै सकेन। म पवित्र हो, यो पापी हो, म पवित्र हो, यो पापी हो, यो पापी हो, यो पापी हो भनेर अरूको न्याय गर्न थाल्यो। तितोपनाले भरियो, यसको हृदय दुख्यो। मलाई थाहा छ यसको हृदय टुट्यो, मलाई थाहा छ, तर यसको हृदय यति टुट्यो कि यसको हृदय टुटेको कुरालाई यसले परमेश्वर बनायो। आफ्नो टुटेको हृदयलाई यसले परमेश्वर बनायो। मलाई त्यो टुटेको हृदयसँग साट्यो, त्यो टुटेको हृदयलाई ठुलो बनायो मभन्दा। यसले क्षमा दिन चाहेन। मैले यसलाई भनिराखेँ क्षमा दिन, तर यसले क्षमा दिन चाहेन। आफ्नो श्रीमानबाट छुट्टै बस्यो, तर क्षमा दिनुपर्ने, क्षमा दिन चाहेन। एक दिन क्षमा दिन नसकेको कारणले बिटरनेस, तितोपना अनि नराम्रो घमण्डहरू उत्पन्न हुँदै गर्दाखेरि रिस र क्रोधले पनि ठाउँ पायो। रिस, क्रोध, तितोपना, क्षमा नदिने, त्यो सबै कारणले गर्दा, त्यो क्यारेक्टरले गर्दा शैतानले यसको हृदयमा ठाउँ पायो र शैतान यसभित्र पस्यो र शैतानले यसलाई कन्ट्रोल गर्न थाल्यो। यसको दिमागलाई, यसको हृदयलाई रिस र क्रोधद्वारा कन्ट्रोल गर्न थाल्यो र एक दिन यसले आफ्नो श्रीमानलाई र त्यो केटीलाई मार्यो। प्रभु येशूले भन्नुभयो, जब यसले आफ्नो श्रीमान र त्यो केटीलाई मार्यो, तिनीहरूलाई मारेपछि, रिस रिसमा तिनीहरूलाई मारेपछि आफूलाई पनि मार्यो र आत्महत्या गर्यो। आज त्यही क्षमा दिन नसक्ने सानो पापले गर्दाखेरि यसले ठुल्ठुलो ठुल्ठुलो पाप गर्दै गयो, तितोपना बढ्दै गयो। हो, यसको हृदय टुटेको थियो, तर यसले क्षमा दिनुपर्ने, यसले क्षमा दिएन, यस कारण यो नर्कमा छ। अनि जब प्रभु येशूले त्यो घटना भन्नुभयो मेरी के बेस्टरलाई, त्यो केटी आफ्नो कष्टबाट कराएर भन्न थाल्यो, प्रभु म अब क्षमा दिन्छु, अब म क्षमा दिन्छु सबै मेरो शत्रुहरूलाई, अब म तयार छु क्षमा दिन। प्रभु येशूले भन्नुभयो, अबेला भयो छोरी, it's to late, अबेला भयो। त्यसले भन्यो, अब म क्षमा दिन चाहन्छु, म राजी छु क्षमा दिनलाई, मैले धेरै कष्ट सहिसकेँ, म क्षमा दिन राजी छु। प्रभुले भन्नुभयो, धेरै अबेला भइसक्यो। आज यो हामीलाई सन्देश छ त्यो घटनाद्वारा। यो दर्शन जुन मेरी के बेस्टरले नर्कको दर्शन पाउनुभयो, नर्कको भिजिटेसन पाउनुभयो, नर्कमा जसरी उहाँलाई भ्रमणको लागि, ट्रिपको लागि परमेश्वरले लिएर जानुभयो र कति कुराहरू देखाउनुभयो, तीमध्ये एउटा यो जरुरी कुरा, क्षमा दिन जरुरी छ। हो, कति व्यक्तिहरूले धेरै मन दुखाउँछन् जसलाई क्षमा दिन एकदम मुस्किल छ। कति व्यक्तिहरूले धेरै नराम्रो तरिकाले तपाईँ र हाम्रो मन दुखाउँछन्, क्षमा दिन मुस्किल छ, तर क्षमा दिनु आफ्नो हृदयबाट। त्यो व्यक्तिको कारणले तपाईँ किन नर्क जानुहुन्छ? त्यसले तपाईँको मन दुखायो र त्यही कारणले त्यसलाई क्षमा दिनुहुन्न तपाईँले, त्यसलाई सराप्नुहुन्छ, त्यसलाई नराम्रो कुरा भन्नुहुन्छ आफ्नो हृदयमा, त्यसले गर्दा तपाईँ नर्क जाँदै हुनुहुन्छ। त्यो व्यक्तिको कारणले तपाईँ किन नर्क जाने? म तपाईँको कारणले नर्क जान चाहन्न, म तपाईँलाई क्षमा दिन चाहन्छु हरेक परिस्थितिमा र क्षमा दिन्छु। कुनै परिस्थिति होला जस कारण म तपाईँबाट टाढा रहन चाहन्छु, ताकि म धेरै हर्ट हुन चाहन्न। तपाईँले मलाई हर्ट गरेको गरे गर्नुभयो भने म टाढा हुन चाहन्छु, तपाईँलाई हर्ट गर्न दिन चाहन्न, तर क्षमा दिन्छु र टाढा बस्छु। मनमा तितोपना, खिन्नता लिएर होइन, तपाईँको बारेमा कुरा गर्दै बस्दैन, मैले दुनियाँसँग कुरा काट्दै बस्दैन तपाईँको बारेमा। तर कति व्यक्तिहरूलाई क्षमा दिएर पनि नजिक पनि हुन सकिन्छ, तर कति व्यक्तिहरूबाट क्षमा लिने दिने कुराहरू भयो, तपाईँले क्षमा दिनुभयो, मनभित्रैबाट क्षमा दिनुभयो र तपाईँ चाहनुहुन्छ म डिस्टेन्स राख्न चाहन्छु, तर किन भन्दा धेरै हर्ट हुन सक्छु म। हो, त्यो वाइज डिसिजन हो, त्यो बुद्धिमान मान्छेले गर्छ। कोही व्यक्तिले खालि हर्ट गरिरहेको छ, त्यो व्यक्ति गलत हो भने त्यसलाई क्षमा दिनु, तर टाढा बस्नु। तर सबैलाई क्षमा दिनु। याद गर्नु, येशूले भन्नुभयो क्षमा देऊ र तिमीलाई पनि क्षमा दिनेछ। अरूको अपराधहरूलाई नसम्झ र तिम्रो अपराधहरू म सम्झिने छैन। क्षमा दिनु त्यो व्यक्तिहरूलाई। आज हेर्नु कति राम्रो हृदय भएको क्रिस्चियन व्यक्तिहरू नर्कमा छन्। कति राम्रो हृदय थियो तिनीहरूको एउटा समयमा, आज तर तिनीहरू नर्कमा छन् क्षमा दिन नसकेको कारणले। एकले अर्कालाई क्षमा दिन सक्नुपर्छ हामीले। हो, कोही व्यक्तिहरूले विरोध गर्छ बेसरी, कोही व्यक्तिहरूले बेसरी दुःख दिन्छ तपाईँलाई, तर हृदयबाट क्षमा दिनु अनि टाढा बस्नु न बरु, तर क्षमा दिनु। क्षमा दिनैपर्छ तपाईँले, नभए तपाईँलाई पनि क्षमा गरिने छैन र मर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ त्यो सानो व्यक्तिलाई क्षमा नदिएको कारणले तपाईँ त्यति ठुलो नर्कमा तडपिनु परेको छ। कोही पनि व्यक्तिलाई तपाईँको अनन्त जीवनसँग नसाट्नु। म तपाईँलाई अनन्त जीवनसँग साट्न चाहन्न। तपाईँसँग रिस गरेर, तपाईँसँग क्रोध गरेर, तितोपना राखेर म नर्क जान चाहन्न। म तपाईँलाई मेरो स्वर्गसँग साट्न चाहन्न। म तपाईँलाई क्षमा दिन चाहन्छु। हो, क्षमा दिँदाखेरि म होच्चे जस्तो देखिएँ, म सानो भए जस्तो देखिएँ, मैले बदला लिन नसके जस्तो देखिएँ, म कमजोर जस्तो देखिएँ। किन भन्दा आजभोलि बदला लिने मान्छे बलियो मान्छ समाजले। यदि तपाईँले मलाई केही गर्नुभयो र मैले तपाईँलाई बदला लिएँ भने म बलियो, शक्तिशाली हो म। तर तपाईँले केही गर्नुभयो, मैले क्षमा लिएँ, क्षमा दिएँ तपाईँलाई र म टाढा बस्छु र भन्छु बदला लिने भए प्रभुले लिनुहुन्छ, म लिँदैन। मान्छेले भन्छन् कमजोर रहेछ यो।
तर मान्छेले कमजोर भने पनि प्रभुले तपाईँको लागि अनन्त जीवनमा ठुलो इनाम राख्नुभएको छ। मान्छेको अगाडि बलियो साबित गर्नको लागि नर्क नजानु, क्षमा दिनु, खतम गर्नु कुरा, हात धुनु त्यो परिस्थितिबाट, क्षमा दिनु। हालेलुया। एउटा अर्को घटना अझै म भन्न चाहन्छु। यहाँ एकजना पास्टर बुवाको बारेमा पनि छ, एकजना होइन बहुत धेरै पास्टरहरूको बारेमा छ, तर एकजनाको बारेमा म कोसिस गर्छु तपाईँलाई एक दुईजनाको लागि कोसिस गर्छु भन्न आजको यो एपिसोडमा। अनि जति व्यक्तिले यो तेस्रो एपिसोड मात्रै हेर्दै हुनुहुन्छ तपाईँ अलिक कन्फ्युज हुनुहोला, कसरी स्वर्गको दर्शन कसरी नर्कको दर्शन पाउन सकिन्छ। त्यही भएर तपाईँ फर्स्ट एपिसोडबाट हेर्नु, पहिलो एपिसोड दोस्रो एपिसोड हेर्नु, त्यसपछि थाहा पाउनुहुन्छ कि कसरी स्वर्ग जान सकिन्छ, कसरी प्रभुले नर्कको पनि दर्शन दिन सक्नुहुन्छ। अनि जतिले हामीलाई फेसबुकमा फलो गर्नुहुन्थ्यो, हाम्रो फेसबुकको पुरानो पेज ह्याक भएको छ, त्यसमा साउथ इन्डियन मुभीहरू हालेको हालै हालेको हालै, त्यसलाई धेरै रिपोर्ट गऱ्यौँ, रिपोर्ट गरेर डिलिट होला कि भनेको त्यो पेज डिलिट पनि भएको छैन, रिपोर्ट जति गर्दा नि भएन। अनि अरू कसैले ह्यान्डल गर्दैछ, कोही व्यक्तिहरू जसले हाम्रो इमेज बिगार्न चाहन्छ, साउथ इन्डियन फिल्महरू हालेर के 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 गरिराखेछ, त्यो हामी होइन, ठिक छ। मेरो टिमले भन्दै थियो साउथ इन्डियन फिल्महरू हालिराखेछ त्यो व्यक्तिले, अनि क्रिस्चियन व्यक्तिले लाइक गर्दैछन्, लभ रियाक्ट गर्दैछन्। तपाईँ पागल त होइन? क्रिस्चियन व्यक्तिहरूले तिनीहरूलाई थाहा छ कि पेज ह्याक भयो, तर हेरेर इन्जोय गर्दैछन् त्यो सांसारिक फिल्म, अनि लभ रियाक्ट गर्दैछन् क्रिस्चियनहरूले। आमिन लेख्ने बेर छैन, हालेलुया लेख्ने बेर छैन कति व्यक्तिहरूले। तपाईँ अलि दिमाग लगाउनु, त्यो पेज हाम्रो हातमा छैन, त्यो अरू कसैले कन्ट्रोल गर्दैछ। फोटो मेरो, नाम पनि मेरो छ, तर हामीले चलाएको होइन, त्यो अरू कसैले चलाइराखेछ। अब अर्को घटना, हालेलुया। प्रभु येशूले अलि अगाडि लिएर जानुभयो। जब अलि अगाडि लिएर जानुभयो, धेरै व्यक्तिहरू त्यो नन स्टप रोइराख्छन् त्यहाँ मान्छेहरू। मेरी के बेस्टले भन्नुभयो, नन स्टप रोको रोइ, आ ऊ आ पानी, दाँत पिसेर दुख्यो, ऐया उया, विभिन्न किसिमको भाषामा नन स्टप मान्छेहरू आ गर्दै कराएको हुन्छन्। कराउँदा कराउँदा तिनीहरूलाई तिर्खा लाग्यो, पानी पानी भन्छन्, पानी पनि दिँदैनन् तिनीहरूलाई, पानी पनि पाउँदैनन्, नन स्टप कराइराखेको हुन्छन्। तिनीहरूको शरीरमा, आत्मामा जुन शरीर दिएको हुन्छ, तिनीहरूको शरीर त्यो जलेर नाश हुन लाग्छ, तर भस्म हुँदैन। भस्म भनेको बिलायो, खतम भयो, तर भस्म हुँदैन। नाश हुन्छ तर फेरि उम्रिन्छ, फेरि नाश हुन्छ, फेरि उम्रिन्छ, नन स्टप हजारौँ सालसम्म यस्तो हुन्छ। एकजना व्यक्ति, ध्यान दिनु होला, जब अलि अगाडि जानुभयो, मेरी के बेस्टरले एकजना व्यक्तिलाई देख्नुभयो। त्यो व्यक्तिले हात यस्तो गरेको थियो, एउटा हात यस्तो गरेको थियो, मानव कुनै किताब समातेको छ हातमा, अनि एउटा हात यस्तो गरेर खुब जोड जोडले प्रचार गर्दैछ, बाटो सत्य र जीवन येशू हुनुहुन्छ, येशूद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन, प्रभु येशूको, प्रभुको नाउँलाई पुकार र तिमीले उद्धार पाउनेछौ, समय छँदै पश्चाताप गर र उहाँले तिम्रो पापहरू क्षमा गर्नुहुनेछ, तिमी प्रभुको नजिक आऊ र प्रभु तिम्रो नजिक आउनुहुनेछ। यस्तो यस्तो वचनहरू बोलेर खुब राम्रो प्रचार गर्दैछ त्यसले नर्कमा, बेस्ट प्रिच, खतरा प्रचार। मेरी के बेस्टले त्यो देखेर अचम्म पर्नुभयो, अचम्म परेर अन्यल परेर हेर्नुभयो, बाफ्रे नर्कमा मान्छे त्यही पनि वचन कति राम्रोसँग प्रचार गरिराखेछ, कति राम्रो वचनको उल्था गरिराखेछ। नर्कको अरू व्यक्तिहरू जो कष्टमा थिए, दण्डमा थिए, दण्ड सहिरहेको व्यक्तिहरूले सुन्न लाए भनेको के हो यो वचन। कति व्यक्तिले त्यो वचन सुनेर हेर्न थाले, ओहो आशा छ र अझै पनि आशा छ र हामीलाई बचाउनलाई अझै पनि आउँछन् र प्रभु येशू भनेर कतिले आशाको साथ त्यो वचन सुन्न थाले। कति व्यक्तिहरूले सराप्दै भने कि भयो अबेला भइसक्यो, कोही बचाउन आउँदैन हामीलाई, सराप्न थाले त्यो व्यक्तिलाई, वचन नबोल चुप्प लाग भनेर। अनि जब मेरी के बेस्टर र प्रभु येशू त्यो कैदी थिम पुग्नुभयो, त्यो दण्ड सहिरहेको व्यक्ति थिम पुग्नुभयो, अनि मेरी के बेस्टरले भन्नुभयो, प्रभु यो मैले के देख्दैछु, यस्तो के हुँदैछ, किन प्रचार गरेको यो व्यक्तिले यहाँ नर्कमा राम्रो प्रचार गर्दैछ। प्रभुले भन्नुभयो, यो पास्टर थियो, यो मेरो सर्भेन्ट थियो, मेरो सेवक थियो, यो मेरो दास थियो, जसले एउटा समयमा धेरै राम्रो सेवा गर्यो। एक समयमा यसको हृदय पनि धेरै राम्रो थियो, यसले पुरा हृदयले मेरो सेवा गर्थ्यो र यसको लागि पहिलो प्रेम म थिएँ। तर बिस्तारै यसको लागि पहिलो प्रेम पैसा हुन थाल्यो, बिस्तारै यसको लागि पहिलो प्रेम मान्छेको भिड हुन थाल्यो र यसले मान्छेहरूलाई खुसी पार्नको लागि मेरो वचन बदलेर प्रचार गर्न थाल्यो। यसले मान्छेहरूलाई खुसी पार्नको लागि मान्छेहरूले पाप गर्न चाहन्थे र त्यो पापलाई पनि राम्रो हो भनेर प्रचार गर्न थाल्यो। यसले होमोसेक्सुअल मान्छेहरू, केटाले केटा बिहा गर्ने, केटीले केटी बिहा गर्ने, त्यस्तो व्यक्तिहरू पनि स्वर्ग जान्छन्, यो नेचुरल हो, यो प्रभुको नियम हो भनेर यसले झुटो प्रचार गर्न थाल्यो। यसलाई भित्र दिमागमा र आत्मामा थाहा थियो कि यो गलत हो जे मैले प्रचार गर्दैछु। तर पनि पैसाको लालचले, भिडको लालचले, ठुलो भिड आउँछन्, मैले यस्तो बोल्दै पनि भिड घट्ने होला, भेटी दिन्छन्, दशांश दिन्छन् यिनीहरूले, यो पैसा नआउने होला। त्यही भएर कोही होमोसेक्सुअल आउँथ्यो भने प्रभुले तिमीलाई प्रेम गर्नुहुन्छ भन्थ्यो, त्यो भन्नुपर्छ, तर तिमी सुध्र भन्थेन। प्रभुले तिमीलाई प्रेम गर्नुहुन्छ, तिमी स्वर्ग जान्छौ। प्रभुले होमोसेक्सुअललाई पनि माया गर्नुहुन्छ, लेस्बियनहरूलाई पनि माया गर्नुहुन्छ। प्रभुले तिमीलाई नर्कमा फाल्नुहुन्न, प्रभु एकदम प्रेमिलो हुनुहुन्छ, यति दयालु हुनुहुन्छ, तिमीलाई नर्क जानु पर्दैन, यस्तो कुराहरू भन्न थाल्यो। त्यो पास्टरले सुरुमा सेवा गरेको धेरै राम्रो थियो, पछि सेवा बिग्रिन थाल्यो, धेरै नराम्रो प्रचारहरू गर्न थाल्यो, होमोसेक्सुअलहरू पनि स्वर्ग जान्छन्, पाप गरे पनि स्वर्ग गइन्छ, यस्तो कुराहरू बोल्न थाले। मान्छेहरू खुसी भए, ठुलो भिड आउन थाल्यो चर्चमा। यसै काम गर्दै गर्दा यसलाई मैले धेरैचोटि चेतावनी दिएँ, यसको हृदयमा, यसको आत्मामा धेरैचोटि मैले कुरा गरेँ, यसलाई कुरेर बसेँ, यसले अझै पनि पश्चाताप गरोस् र फर्केर आओस् भनेर मैले धेरै बेर कुरेँ, तर यसलाई धेरै बेर कुर्दा पनि यो फर्केर आएन। अरू मिसनरी र अरू पास्टरहरूद्वारा पनि यसलाई मैले चेतावनी दिएँ, यो भन्न लगाएँ कि यो गलत हो। तिनीहरूले भने, मेरो सेवकहरूले यसलाई वार्निङ दिए, तर यो सुध्रिन चाहेन। पछि एक दिन सुध्रेला, पछि एक दिन पश्चाताप गरौँला भनेर कुरेर बस्यो, तर त्यो पछि एक दिन कहिले पनि आएन। त्यो एक दिन नआएको कारणले, त्यो एक दिन म सुध्रिन्छु, एक दिन पश्चाताप गर्छु, एक दिन सबै कुरा चेन्ज गर्छु भन्ने त्यो एक दिन आएन, तर यो मर्यो, यसले हृदय बदलेन। जब यो मर्यो, नर्कका शैतानहरूले यसलाई साङ्लाले बाँधेर लिएर आए र यहाँ फाले यसलाई। आज यसले जुन दण्ड सहँदैछ, यसको दण्ड अरूको दण्डभन्दा धेरै छ। यसले अरूले भन्दा धेरै दण्ड सहन्छ, यसलाई अरूले भन्दा धेरै दण्ड दिन्छ, धेरै टर्चर गरिन्छ नर्कमा। किन भन्दा एक समयमा यसले मेरो प्रचार गरेको थियो। हरेक व्यक्ति जसले मेरो प्रचार गर्छ र नर्कमा आउँछ, शैतान तिनीहरूसँग रिसाएर तिनीहरूलाई झन् धेरै दण्ड दिन्छ, झन् धेरै सजाय दिन्छ, झन् धेरै टर्चर गरिन्छ। यसकारण के मैले वचनमा भनेको छैन र तिमीले मलाई चिनेर धार्मिकतालाई छोडेर अधर्मतिर हिँड्छौ भने तिमीले त बरु धार्मिकतामा पाइलो नचालेको भए पनि असल हुन्थ्यो। के मैले वचनमा बोलेको छैन? तिमीले मलाई चिनेर फेरि संसारमा फर्किनुभन्दा तिमीले मलाई नचिनेको भए नै बेस हुन्थ्यो। के मैले आफ्नो चेलाहरू प्रेरितहरूद्वारा यो वचन बोलेको छैन? यसले मलाई नचिनेको भए यसको दण्ड केही हदसम्म कम हुन्थ्यो। यसले चिनेको कारणले यसलाई झन् टर्चर गरिन्छ, झन् दण्ड दिन्छ। शैतानले हान्दै थियो त्यसलाई भाला, त्यसको हृदयमा भाला रोप्दै थिए। प्रभु मलाई बचाउनुहोस्, प्रभु मलाई बचाउनुहोस्, म यहाँ सुध्रेको छु, म यहाँ राम्रो प्रचार गर्छु, मैले यहाँ राम्रो वचन बोल्दैछु, प्रभु म सुध्रेको छु, अब हेर्नुहोस् मेरो पापको लागि यो दण्ड काफी छैन र मैले सालौदेखि कति वर्षदेखि दण्ड सहेँ, के मेरो पापको लागि यो यति दण्ड पुगेन र अब हेर्नु मैले असल प्रचार गर्न थालेको छु, राम्रो प्रचार गर्न थालेको छु, नर्कमा पनि प्रचार गर्न थालेको छु। प्रभुले भन्नुभयो अबेला भयो, समय छँदै पृथ्वीमा तिमीले यो पाइलो चाल्नुपर्ने, अब अबेला भयो। जब प्रभुले अबेला भयो भन्नुहुन्छ, त्यो व्यक्ति रिसाएर, प्रभु त्यो पास्टर रिसाएर सराप्न थाल्छ, झन् प्रभु येशूलाई गुनासो गर्न थाल्छ, नराम्रो नराम्रो कुराहरू भन्न थाल्छ। तर प्रभु येशू आफ्नो आँखामा आँसु झार्दै मुखमा दया र पीडा र शोक लिएर त्यो ठाउँबाट जानुहुन्छ र मेरी के बेस्टरलाई भन्नुहुन्छ, हिँड हामी अगाडि जाउँ। र दुवैजना प्रभु येशू र मेरी के बेस्टर अगाडि जानुहुन्छ र त्यो पास्टरले पछाडिबाट अझै पनि सरापेको आवाज आउँदैछ अरे। मेरी के बेस्टरले भन्नुहुन्थ्यो पछाडिबाट झन् जोड जोडले कराएर आफ्नो त्यो सरापेको आवाजमा पनि पीडा र कष्ट थियो, एकदम कष्टले दुखाइले भरिएर सराप्दैछ, गाली गर्दैछ प्रभु येशूलाई, मलाई नबचाउने भनेर। अनि प्रभु येशूले भन्नुभयो मेरी के बेस्टरलाई, हिँड हामी अलि अगाडि जाउँ। अनि उहाँहरू अगाडि जानुभयो। बाँकी कुराहरू म तपाईँलाई अर्को एपिसोडमा भन्नेछु। मलाई आशा छ तपाईँको लाइफ चेन्ज हुँदैछ। मेरो कुरा सुन्नु ध्यान दिएर। सफलता जुन तपाईँले पाउँदै हुनुहुन्छ, मैले गाडी किनेँ, घर बनाएँ, विदेश जाँदैछु, यो गर्दैछु, बिहा गर्दैछु, यो त्यो त्यो सबै सफलताहरू जे तपाईँले पाउँदै हुनुहुन्छ, त्यसको साथसाथै यो सोच्नु कि मरेपछि म स्वर्ग जाँदैछु कि नै। बाँकीको त्यो सफलता कचडा हो, त्यो फोहोर र मैला हो। तर यदि तपाईँ स्वर्ग जाँदै हुनुहुन्छ र सफलता छ भने तपाईँ मेरो लागि राम्रो व्यक्ति हो। तपाईँको गवाही बल्ल मेरो लागि राम्रो हो। मैले गाडी किनेँ नि, गाडी त किन्यौ, तर आत्मिक जीवन कस्तो छ? आत्मिक जीवन राम्रो छैन र मलाई आएर मैले गाडी किनेँ भन्यो भने मलाई खुसी लाग्दैन। तिमीले गाडी किन्यौ कि नकिन्यौ मलाई के, तर तिमी आत्मिक छौ र मैले गाडी किनेँ भन्यो भने मैले भन्छु वाह परमेश्वर, आत्मिक पनि छ यो व्यक्ति, यसलाई भौतिक आशिष पनि तपाईँले दिनुभयो, धन्यवाद येशू। स्वर्ग जानुपर्छ कुनै पनि हालतले, नर्क नजानु। हामी मिलेर स्वर्ग जाने हो र त्यहाँ झन् खुसीले आराधना गर्ने हो, आनन्दले।
स्वर्गको त्यो राज्यमा रमाउँदै स्वर्गदूतहरूसँग परमेश्वरको आराधना गर्ने त्यो महिमा इन्जोय गर्ने हो। हालेलुया। हामी यसैको लागि बोलाइएको हो। खेल नखेल्नु, धोका नदिनु आफैलाई, पश्चाताप गर्नु। यदि पाप छ छोड्न सक्नुभएको छैन भने अनुग्रह माग्नु, ढिलो चाँडो उहाँले त्यो अनुग्रह पठाउनुहुनेछ र तपाईँले त्यो पापलाई छोड्नुहुनेछ। पापको शक्ति नाश हुनेछ तपाईँको जीवनमा पूर्ण रीतिले। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता, म प्रार्थना गर्छु यी मानिसहरूको लागि येशूको नाममा हामी सबैको, उहाँहरू सबैको पाप र भुल गल्ती अधर्महरू धोएर शुद्ध पार्नुहोस् र क्षमा गर्नुहोस्। पिता, यो मेरो प्रार्थना छ, यी मानिसहरूको पापका शक्तिहरू नाश होस्। ए पापका शक्तिहरू प्रभु येशूको रगतद्वारा पापका शक्तिहरू नाश होस् येशूको नाममा। तपाईँको सामर्थ्य ल्याओस् उहाँहरूको शरीरमा र पापका शक्ति नाश होस्। दिमागबाट पापका शक्ति नाश होस्, उहाँहरूको जीवनबाट पापका शक्तिहरू नाश होस् येशूको नाममा। हे मेरो पिता, अनन्त जीवन उहाँहरूको जीवनको हिस्सा होस्, चङ्गाई उहाँहरूको जीवनको हिस्सा होस्, भौतिक आशिषको साथसाथै आत्मिक आशिष पनि उहाँहरूको जीवनको हिस्सा होस् येशूको नाममा। यदि हामी कसैले क्षमा दिन सक्दैनौँ भने परमेश्वर हाम्रो हृदयलाई तोड्नुहोस्, हाम्रो हृदय पवित्र आत्माले भर्नुहोस् र हामी क्षमा दिन सकौँ। क्षमा दिने हृदय दिनुहोस् आफ्नो मानिसहरूलाई in the name of Jesus. क्षमा दिने हृदय दिनुहोस् आफ्नो मानिसहरूलाई in the name of Jesus. र पिता, यदि कोही रोगी छ भने म आज्ञा दिन्छु त्यो रोगी शरीरलाई निको हो येशूको नाममा। त बिमारी अङ्ग be healed in the name of Jesus. त बिमारी अङ्ग be healed in the name of Jesus. राखा मो खोस्ता राबाला रिम्बे मेही निम्रास्ते राखा सेलेब्रो खोस्ता नम्रा महा नेरे मेही निम्रोस्तो खोरा राबास्ते मेही येशूको नाममा माग्दछौँ, आमेन। परमेश्वरको महिमा होस्। आज फेरि हामी नर्कको वास्तविकता हेर्नेछौँ र हाम्रो यो नर्कको वास्तविकताको एपिसोड 4 हो। जतिजनाले यो एपिसोड मात्रै हेर्दै हुनुहुन्छ तपाईँले एपिसोड 1, 2, 3 पनि हेर्नु र यो एपिसोड 4 हो। र मलाई आशा छ परमेश्वरको पवित्र भय तपाईँको हृदयमा उत्पन्न हुँदैछ जसै तपाईँले यो हेर्दै हुनुहुन्छ र जसै तपाईँले यो वचनहरू सुन्दै हुनुहुन्छ, परमेश्वरले तपाईँको हृदयमा काम गर्दै हुनुहुन्छ, छिउल्दै हुनुहुन्छ, तपाईँलाई तपाईँको जीवनबाट नराम्रो कुराहरू निकाल्दै हुनुहुन्छ र पापको शक्तिहरू नाश हुँदैछ। प्रभुको महिमा होस्। उहाँले मलाई यो लायक बनाउनु भयो र उहाँले मलाई प्रेरणा दिनुभयो कि तपाईँहरूलाई म यस विषयमा सिकाउँ। अनि यो हेर्ने मात्रै होइन, तर सेयर गर्नु आफ्नो आफन्तहरूलाई, छोराछोरीहरूलाई, श्रीमान श्रीमतीहरूलाई, ब्याकस्लाइड भएको विश्वासीहरूलाई पनि देखाउने यो कुराहरू हुन्छ। हामी वचनतर्फ अगाडि बढौँ र मैले तपाईँलाई बाइबलबाट एउटा कुरा याद दिलाउन चाहन्छु। वचनमा लेखेको छ, प्रभु येशूले भन्नुभयो, उहाँले धेरै दृष्टान्तहरू दिनुभएको छ, तर दृष्टान्तको बीचमा कहिले पनि नाम दिनुभएको छैन। जस्तै बिउ छर्ने बिउ छर्न गयो, बिउ छर्दै गर्दा त्यो किसान भनेर लेखेको छ। तीनजना मालिक थिए, ए सरी एकजना मालिक थियो, तीनजना नोकर थिए। एउटालाई दुईवटा चाँदीको सिक्का, एउटालाई पाँचवटा चाँदीको सिक्का, एउटालाई एउटा चाँदीको सिक्का दियो। त्यो नोकरहरूको नाम भनिएन, मालिकको पनि नाम भनिएन। जब पनि उहाँले दृष्टान्त भन्दै हुनुहुन्छ, उहाँले त्यो नाम भन्नुहुन्न, दृष्टान्तमा नाम भनिँदैन परमेश्वरको इच्छा अनुसार। तर मानिसहरूले दृष्टान्त भन्दाखेरि नाम लिन सक्छ, उसले केही घटनाको कहानी भन्दाखेरि नाम लिन सक्छ तपाईँलाई बुझाउनको लागि। तर वचनमा परमेश्वरले दृष्टान्त भन्दाखेरि नाम लिनुहुन्न, तर एउटा घटनामा मात्रै नाम लिएको छ। यसकारण हामी बुझ्न सक्छौँ कि यो दृष्टान्त होइन, यो सत्यता हो। प्रभुले भन्नुभयो, एकजना धनी मानिस थियो जसले असल वस्त्रहरू लाउँथ्यो, मलमलका लुगाहरू लाउँथ्यो, चिल्लो टल्किने राम्रो वस्त्रहरू लाउँथ्यो, धेरै धनी थियो र आफ्नो धन सम्पत्तिद्वारा त्यसले आरामको जिन्दगी जिरहेको थियो। पापमा पनि जीवन जिउँथ्यो र दुष्कर्महरू, दुष्टताहरू गर्थ्यो। वचनमा लेखेको छ, त्यो धनी व्यक्तिको ढोकाको छेउमा एकजना गरिब व्यक्ति जसको नाम लाजरस हो। प्रभुले नाम भन्नुभयो फर्स्ट टाइम। दृष्टान्तमा नाम भनियो भने त्यो दृष्टान्त होइन, त्यो सत्य घटना हो, याद गर्नुहोला। प्रभुले भन्नुभयो लाजरस भन्ने गरिब व्यक्ति त्यसको ढोकामा बस्थ्यो ताकि केही टुक्रा टुक्री खान पाऊँ भनेर। त्यो मालिकले खाना बसेको बेलामा उसको टेबलको मुनि पनि जान्थ्यो, लत्रिँदै भए पनि जान्थ्यो, किन भन्दा शरीरभरि खटिरहेको थियो, घावै घाउ थियो। अनि केही रोटीको टुक्रा खस्यो, केही खाना खस्यो भने त्यही खसेको खाएर आफ्नो जीविका चलाउँथ्यो। त्यसले आफ्नो जीवन त्यसरी चलाउँथ्यो, खसेको खाएर। वचनमा लेखिएको छ दुवैजना मर्छन् र लाजरस अब्राहमको काखमा जान्छ अनि त्यो धनी व्यक्ति नर्कमा तडपिरहेको हुन्छ। तर अझै केही कुरा छ वास्तविक रूपमा गहिराईमा बुझौँ, त्यसपछि म तपाईँलाई त्यो किताबबाट भन्छु जुन हाम्रो प्रभुको दासी मेरी के बेस्टले लेख्नु भएको छ। तर यो तपाईँलाई म भन्न चाहन्छु जुन परमेश्वरले मलाई भन्न आज्ञा दिनुभयो, त्यसपछि हामी पुस्तकतर्फ जानेछौँ। अब ध्यान दिएर सोच्नु, त्यो धनी मान्छे धनी भएर नर्क गएको होइन र त्यो गरिब मान्छे गरिब भएर स्वर्ग गएको होइन, धनी धनी भएको भएर नर्क गएको र गरिब गरिब भएको भएर स्वर्ग गएको होइन। तपाईँ गरिब हुँदैमा स्वर्ग जानुहुन्न र तपाईँ धनी हुँदैमा पनि नर्क जानुहुन्न। धनी र गरिबको केही लेनादेना छैन स्वर्ग र नर्कसँग। किन भन्दा अब्राहम, इसाक, याकुब धनी थिए, अयुब धनी थिए। परमेश्वरको दृष्टिमा धनी र गरिब यो स्वर्ग जान्छ यो नर्क जान्छ भन्नुहुन्न। तर पाप र अधर्म, पश्चातापी हृदय छ कि नै, धार्मिकतालाई खोजेको छ कि नै, त्यो विषय हो। ध्यान दिनु होला, एकदम ध्यान दिएर हेर्नु है मैले जे भन्दैछु। अब तपाईँले एउटा विषय बुझ्नुभयो भने के पाउनुहुन्छ, त्यो धनी व्यक्ति एकदम दुष्ट स्वभावको थियो, पापहरू गर्थ्यो र त्यसको दुष्ट स्वभावहरूमध्ये त्यसको मनमा एउटा कुरा थियो, के थियो? घृणा। त्यसको मनमा दया थिएन। त्यसले दया गर्दा हो भने, त्यसको मनमा दया थियो भने चाहिँ त्यसले के गर्थ्यो थाहा छ? यदि त्यसको ठाउँमा तपाईँ र हामी भएको भए र हाम्रो टेबल मुनि कोही व्यक्ति आएर हाम्रो टुक्रा बटुलेर खाँदैछ, हाम्रो बचेका खानाहरू जुन खस्यो तीबाट खाँदैछ भने के हामीले त्यसलाई झन् धेरै खाना दिँदैनौँ? अनि शरीरभरि घावै घाउ भएको व्यक्ति तपाईँको टेबल मुनि आएर बसेछ, त्यसलाई देख्दाखेरि तपाईँलाई घिन लाग्छ, भन्नुहुन्छ यस्तो घिन लाग्छ, म त यसको सामने खान सकेन, यो त डेली यहीँ आउँछ, यसको घर पनि नजिकै हो, मेरै ढोकामा ढुकिबस्छ, मेरो ढोकामा कुरेर बस्छ यसले, अब के गरौँ त, घिन लाग्ने भयो यसरी त, यसलाई उपचार गरिदिउँ भनेर हामीले उपचार पनि गरिदिन्थ्यौँ। हामी विश्वासी भए पनि नभए पनि, प्रभुलाई चिने पनि नचिने पनि यस्तो हदसम्म चाहिँ खसेका थिएनौँ होला कि त्यसलाई उपचार नगरौँ, कि त्यसलाई खाना नदेऊ, बुझ्दै हुनुहुन्छ? तर त्यो मालिक, त्यो साउ एकदम हटी थियो। प्रभुको महिमा होस् कि लाजरसले प्रभुलाई चिनेको थियो, परमेश्वरलाई चिनेको थियो र त्यसले पाप गरेन। त्यसले चाहेको भए चोर्न सक्थ्यो त्यो मालिकको घर, त्यही धनी मालिकको घरको वरिपरि बस्थ्यो सधैँ, भित्र गएर खाना चोर्न सक्थ्यो, केही पनि गरेन। परमेश्वरले मलाई हेर्दै हुनुहुन्छ, मालिकबाट केही खाँदै गर्दाखेरि खाना खस्यो भने त्यो खसेको खाइदिन्छु तर चोर्दैन भनेर बस्थ्यो। र त्यो व्यक्ति एकदम पवित्र जीवन जिउँथ्यो। तर त्यो मालिक निर्दयी थियो, दया थिएन त्यसको मनमा, परमेश्वर हुनुहुन्छ भन्ने थाहा थिएन, आफ्नो मौज मजामा जिरहेको थियो। कसैले सायद त्यसलाई परमेश्वरको बारेमा सुनाएको पनि होला, तर हाँस्ने ठट्टा गर्ने गर्थ्यो। तर एक दिन टाइम आयो र दुवै व्यक्ति मर्यो। कोही पनि अमर छैन, सबै मान्छे मर्छ। तपाईँलाई विरोध गर्ने मर्छ, तपाईँलाई माया गर्ने मर्छ। तपाईँ पनि अरू कसैलाई विरोध गर्दै हुनुहुन्छ, माया गर्दै हुनुहुन्छ, घृणा गर्दै हुनुहुन्छ, कसैको खेदो गर्दै हुनुहुन्छ, कुरा काट्दै हुनुहुन्छ, पाप गर्दै हुनुहुन्छ, व्यभिचार गर्दै हुनुहुन्छ, रक्सी खाँदै हुनुहुन्छ, पवित्र जीवन जिउँदै हुनुहुन्छ, जेसुकै तपाईँले गर्दै हुनुहुन्छ, तपाईँ पनि मर्नुहुन्छ। तर तपाईँको आत्मा मर्दैन। आत्मा अमर छ, आत्मा अमर छ, आत्मा मर्दैन, आत्मा अविनाशी हो, त्यसलाई विनाश गर्न सकिँदैन। तपाईँ मरेपछि तपाईँको आत्मा या त अनन्तसम्म परमेश्वरको राज्यमा उहाँसँगै राज्य गर्छ र आनन्द उठाउँछ, जहाँ आँसु छैन, जहाँ कष्ट छैन, जहाँ आनन्द र शान्ति कहिले पनि टुट्दैन, सधैँ आनन्द र शान्ति हुन्छ, एभ्री सेकेन्ड, एभ्री मोमेन्ट। तर तपाईँ स्वर्ग जानु भएन भने तपाईँ नर्क जानुहुन्छ, अधर्ममा जिउनुहुन्छ, पश्चातापी हृदय छैन तपाईँको, ब्याकस्लाइड भएर आफ्नो जीवन मोज मजामा जिउन चाहनुहुन्छ, परमेश्वरलाई सम्झिनु हुँदैन भने तपाईँ नर्क जानुहुन्छ, जहाँ सधैँ रोइन्छ, शान्ति भन्ने केही छैन, त्यहाँ कष्ट न कष्ट, सधैँ कष्ट। हालेलुया। म तपाईँलाई नर्कको बारेमा अद्भुत कुरा भन्नेवाला छु आज, स्किप नगर्नुहोला, लास्टसम्म हेर्नुहोला। अब हामीले के बुझ्यौँ, परमेश्वरको टाइम अनुसार हामी सबै जन्मिन्छौँ र मर्छौँ, तर त्यो बिचमा हामीले पश्चाताप गरेर आफ्नो हृदय सुधारिहाल्नुपर्छ। अब जब त्यो धनी व्यक्ति पनि मर्यो, त्यो लाजरस पनि मर्यो, लाजरसलाई परमेश्वरको स्वर्गदूतहरू, दुईजना स्वर्गदूत आएर स्वर्गदूतहरूले लिएर गए स्वर्गमा। त्यसै गरी त्यो धनी व्यक्तिलाई शैतान र दुष्ट आत्माहरूले लिएर गए नर्कमा। एक दिन आफ्नो नर्कमा कष्ट सहँदै गर्दा आँखा माथि उठाएर हेर्दाखेरि त्यसले स्वर्गमा अब्राहमको काखामा प्याराडाइसमा लाजरसलाई देख्छ, भन्छ आइ यो त लाजरस हो जो मेरो टेबलको मुनि खान्थ्यो। अब सोर्स फोर्स लाउनु पर्यो आफ्नो, भन्छ म धनी मान्छे हो नि त, भन्छ ए अब्राहम, पिता अब्राहम, यो लाजरसलाई भन्नु आफ्नो औलाको एउटा टुप्पोमा अलिकति पानी चोबेर ल्याएर मलाई मेरो जिब्रोमा चटाइदेओस्, ताकि म त्यो चाटु र मेरो प्यास मेटोस्। अब्राहमले भन्छन्, बाँकी मैले यो तपाईँलाई पहिलो एपिसोड दोस्रो एपिसोडहरूमा भनेको छु। मैले भन्न खोजेको चाहिँ के हो, तपाईँ धनी हुनुहुन्छ र धनी भएर घमण्डी गर्दै हुनुहुन्छ, तपाईँको धन एक दिन काम लाग्दैन, कचडा हो त्यो।
या तपाईँ गरिब हुनुहुन्छ र गरिब भएर दुखी मनाउँदै हुनुहुन्छ, तर यदि तपाईँ गरिब हुनुहुन्छ तर तपाईँले उद्धार र मुक्ति पाउनुभएको छ, परमेश्वरलाई पाउनुभएको छ, पवित्रतामा हिँड्नुहुन्छ, तपाईँ धार्मिकताको पछि लाग्नुहुन्छ, पाप भए पश्चाताप गरेर परमेश्वरमा फर्किहाल्ने बानी तपाईँको छ भने तपाईँ सबभन्दा धनी मान्छे हो। धनीभन्दा धनी मान्छेहरू जसले परमेश्वरलाई विश्वास गरेको छैनन् तिनीहरू एक दिन सबभन्दा दरिद्र र गरिब हुन्छन्, नर्कमा तडपिन्छन्, नाङ्गै वस्त्रहरू च्यात्तेको हुन्छ तिनीहरूको नर्कमा। तर तपाईँ आफैलाई गरिब सोच्नुहुन्छ भने परमेश्वरले तपाईँलाई पृथ्वीमा धनी बनाउन सक्नुहुन्छ, तर पनि तपाईँ गरिबमै, आफ्नो गरिबीमै परमेश्वरले तपाईँलाई बोलाउनु भयो भने पनि तपाईँ स्वर्ग जानुहुन्छ र धेरै धनी हुनुहुन्छ तपाईँ। अब हामी त्यो पुस्तकमा जाउँ। मैले यो किन भन्न खोजेको, यो वचनको अध्यायहरू तपाईँलाई किन भने थाहा छ? तपाईँलाई थाहा होस्, पृथ्वीको तल हामी बसेको पृथ्वी छ, पृथ्वीको तल जहाँ लाभाहरू छ, लाभा भनेको बुझ्नुहुन्छ? लाभा, पृथ्वीको तल लाभा, जहाँ त्यो लाभा छ त्यो आत्मिक संसारमा नर्क हो। पृथ्वीबाट माथि स्वर्ग छ, पृथ्वीबाट तल गहिराईमा नर्क छ। याद राख्नु। वचन लेखेको छ, तलबाट आँखा माथि उठाएर हेर्दाखेरि त्यसले अब्राहमको काखामा, स्वर्गमा अब्राहमको काखामा बसिरहेको देख्यो लाजरसलाई। त्यो धनी मान्छेले आँखा माथि उठाएर हेऱ्यो, माथि उठाएर किन हेऱ्यो? जब आत्मामा त्यसले माथि हेऱ्यो, आत्मामा माथि स्वर्ग थियो र आत्माको संसारमा तल नर्क छ। मैले तपाईँलाई भन्न चाहन्छु, जब मोसाको विरुद्धमा इजरायलीको कति व्यक्तिहरूले ग्रुप बनाएर मोसाको विरुद्धमा बोल्न थाले, परमेश्वरको क्रोध बढ्यो र लेखेको छ, धरती, यो जमिन फाट्यो, धरती फाटेर जमिनले आफ्नो मुख खोल्यो र त्यसले निल्यो, जिउँदै निल्यो त्यो व्यक्तिहरूलाई जसले मोसाको विरुद्धमा गनगन गरिराखेको थिए र धेरै टर्चर दिएको थियो त्यसलाई। परमेश्वरको अभिषिक्त थियो मोसा र टर्चर दिनेहरूले टर्चर दिइराखेको थिए नबुझिकन। त्यो जमिनले आफ्नो मुख उघार्यो र त्यो उघारेर डाइरेक्ट मान्छेहरू खसे त्यहाँ र तिनीहरू डाइरेक्ट नर्क गए तल, परमेश्वरको दण्ड, तिनीहरू सिधै नर्क गए। अब म तपाईँलाई के भन्न चाहन्छु, तपाईँलाई थाहा छ, म तपाईँलाई एउटा कुरा फेरि भन्न चाहन्छु, नर्क तल छ, पृथ्वी बिचमा छ, भन्नाले पृथ्वीको तल लाभावाला एरियामा नर्क छ, माथि आकाशतिर परमेश्वरले स्वर्ग बनाउनु भएको छ आत्मिक संसारमा, ठिक छ? यत्तिकै नाङ्गो आँखाले नदेखेला हामीले। अनि हामी जो मान्छे बसेको छौँ, हामीले यहीँ पृथ्वीमा बसेर निर्णय गर्ने हो, हामी स्वर्ग जाने हो कि नर्क जाने हो। अब यो सुन्नु, ध्यान दिनु होला यसमा र सुन्नु जे मैले भन्दैछु। परमेश्वरले मेरी के बेस्टरलाई भन्नुभयो र त्यो पुस्तकमा लेखिएको छ, परमेश्वरले, प्रभु येशूले भन्नुभयो, नर्क यति ठुलो थिएन जति ठुलो आज छ। प्रभु येशूले भन्नुभयो, जब मेरी के बेस्टरले हेर्नुभयो त्यो नर्क ठुलो थियो, विशाल, लाखौँ करोडौँ मान्छेहरू त्यहाँ तडपिरहेको थिए, कराइरहेको थिए, छुट्टै छुट्टै पापको लागि छुट्टा छुट्टै दण्डहरू। प्रभु येशूले भन्नुभयो, नर्क पहिला यति ठुलो थिएन, नर्कले आफ्नो स्थान बढाएको छ, नर्कले आफ्नो अङ्गहरू बढाएको छ, जसरी ख्रिस्टले आफ्नो अङ्गहरू बढाउनुहुन्छ। हामी ख्रिस्टको शरीर हौँ। हामी जति जति विश्वासी बढ्दै जान्छौँ, हामी प्रभु येशूको ख्रिस्टमा गाभिन्छौँ र प्रभु येशूको शरीर अझ बलियो र शक्तिशाली हुन्छ आत्मामा। त्यस्तै नर्कको पनि शरीर छ र त्यसले आफ्नो अङ्गहरू, आफ्नो क्षेत्रफलहरू बढाउँछ र बढाइरहेको छ हरेक दिन। र प्रभु येशूले भन्नुभयो, नर्क यति ठुलो बनाइएको थिएन, नर्क यति ठुलो बनाउन आवश्यक पनि थिएन, किन भन्दा नर्क शैतान र खसेको, त्यो शैतानसँग खसेको ती स्वर्गदूतहरूको लागि मात्रै बनाइएको थियो नर्क। तर त्यो शैतानले धेरै व्यक्तिहरूलाई भ्रममा पारेर, धेरै व्यक्तिहरूलाई छल गरेर, धेरै व्यक्तिहरूलाई पापमा फसाएर, धेरै व्यक्तिहरूलाई हृदय कठोर पारेर, धेरै व्यक्तिहरूलाई अल्मलाएर त्यसले नर्कमा धेरै व्यक्तिहरूलाई ल्याएको छ। लाखौँ करोडौँ मान्छेहरू नर्कमा तडपिरहेको भएर नर्कमा स्वर्गदूतहरू अटाउने मात्रै ठाउँ थियो। जति स्वर्गदूतहरू खसालिए लुसिफरसँग, तिनीहरू अटाउने मात्रै ठाउँ थियो नर्कमा, ठुलो थिएन नर्क। तर मेरी के बेस्टरलाई प्रभु येशूले आँसु साथ, कष्ट साथ, कम्प्यासन र दया र शोकले भरिएर भन्नुहुन्छ कि नर्क यति ठुलो थिएन, नर्क यति ठुलो हुँदै गएको छ। किन भन्दा परमेश्वरले नर्कलाई ठुलो हुने आज्ञा दिनुभयो। किन भन्दा मानिसहरूले परमेश्वरको वचनलाई विश्वास गरेनन्, खेल ठट्टा माने। जब प्रचारकहरू तिनीहरू कहाँ पठाइन्छ, तिनीहरू हाँस्छन्, जिस्काउँछन्, प्रचारकहरूको विरुद्धमा खडा हुन्छन्, परमेश्वरको वचनलाई तिनीहरूले मजाकको रूपमा लिन्छन्। तिनीहरूको दुष्टता बढ्दै गएको भएर शैतानले धेरै मान्छेहरू नर्क लिएर गयो र ती मान्छेहरू अटाउनको लागि नर्कलाई मैले ठुलो हुने आज्ञा दिएँ भनेर परमेश्वर पिताले भन्नुभयो।
परमेश्वर पिताले आज्ञा दिनुभयो, भन्नुभयो नर्क तैँले आफ्नो साइज बढा, धेरै मान्छे आउँदैछन्। धेरै मान्छेहरू गए नर्कमा। अनि प्रभु येशू र परमेश्वर पिता एकदम दुखित हुनुहुन्छ नर्कको साइज बढेको भएर, र दिन प्रतिदिन बढ्दैछ, हरेक दिन नर्कमा मान्छे जान्छन्। मेरी के बेस्टर जाँदै हुनुहुन्थ्यो र एउटा ढोका थियो जहाँ मान्छेहरू मर्ने बित्तिकै नयाँ नयाँ मान्छेहरू, नयाँ मान्छे भर्खर मर्ने बित्तिकै जसले उद्धार र मुक्ति पाएको छैन त्यो नर्क जानुपर्छ। र त्यो ढोका एकदम फास्ट खुलिन्थ्यो, ढ्याप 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 ढ्याप, खुल्ने बन्द हुने, खुल्ने बन्द हुने, एकदम फास्ट। मेरी के बेस्टरले भन्नुभयो यो किन यति फास्ट ढोका खुल्ने र बन्द हुने हुन्छ? प्रभु येशूले भन्नुभयो हरेकचोटि जब मानिसहरूले उद्धार र मुक्ति नपाइकन मर्छ, यो नर्कको ढोकाले त्यसको आत्मालाई यस ठाउँमा दण्ड दिनको लागि स्वीकार्छ र ढोका खोल्छ र बन्द हुन्छ। त्यो आउने बित्तिकै अर्को आउँछ, बन्द हुन्छ, अर्को आउँछ, बन्द हुन्छ। नर्कको ढोका परमेश्वरले तपाईँ र हाम्रो लागि नर्क बनाउनु भएको होइन, शैतानको लागि बनाउनु भएको र लुसिफरको लागि र त्यसको स्वर्गदूतहरूको लागि। तर हामी मानिस जातिहरू हठी भएका छौँ। दुष्टता हामीलाई मनपर्छ, शरीरको अभिलाषा हामीलाई मनपर्छ, पापमा जिउनु हामीलाई मनपर्छ, घमण्ड गर्नु हामीलाई मनपर्छ, क्षमा नदिन हामीलाई मनपर्छ, जस कारण हामी नर्क जाँदैछौँ। धेरै मानव जातिहरू नर्क जाँदैछ। तर हामीसँग अझै समय छ। पश्चाताप गर्नेहरूले पाप क्षमा पाउनेछ, तिनीहरूको पापहरू क्षमा हुनेछ। आफ्नो पाइलाहरू सचेत भएर चाल्नुहोस्, पाइला चिप्लिन नदिनुहोस्। शैतान छ संसारमा, त्यसले मान्छेलाई नर्क लिएर जाँदैछ भने स्वर्गदूतहरू र पवित्र आत्मा पनि संसारमा हुनुहुन्छ, जसले तपाईँको हृदयमा बोल्दै हुनुहुन्छ। त्यो स्वर्गदूतहरू तपाईँको साथमा छन् तपाईँलाई सुरक्षा दिनको लागि। अर्को कुरा सुन्नु ध्यान दिएर, तन्त्र मन्त्र गर्ने व्यक्तिहरू जब नर्क जान्छन् के हुन्छ, म तपाईँलाई भन्न चाहन्छु। तन्त्र मन्त्र गर्ने व्यक्तिहरू जब नर्क जान्छन् के हुन्छ यस विषयमा भन्छु, त्यसपछि अरू अरू एपिसोडहरू हामी पछि भनौँला, ठिक छ। मेरी के बेस्टर र प्रभु येशू जाँदै हुनुहुन्थ्यो, विभिन्न ठाउँहरू देखाउँदै हुनुहुन्थ्यो र प्रभुले यो कष्टको कारणले यो व्यक्ति यहाँ छ, यो कष्टको कारणले यो प्रचारक हो, यो प्रचार गर्दा गर्दै आएको छ नर्कमा, यसले पाप गर्यो, सबै कुरा भन्दै गर्दा परमेश्वरले एक ठाउँमा लिएर जानुभयो। जब परमेश्वरले एउटा ठाउँमा लिएर जानुभयो, त्यहाँ रकिङ चेयरमा, रकिङ चेयर भनेको तपाईँले बुझ्नुहुन्छ होला, रकिङ चेयर भनेको बसेर यसरी तलमाथि बस्छ नै, तर कुर्सी पल्टिँदैन, यस्तो बसेर कुर्सी हल्लाइराख्छ नै, रिल्याक्स गर्नको लागि बुढाबुढीहरूले पनि राख्छन् त्यो आफ्नो घरमा। रकिङ चेयरमा बसेर आफूलाई बसेर रकिङ चेयरमा रक गरिराखेको थियो, चेयर झुमिराखेको थियो। अनि जब मेरी के बेस्टरले हेर्नुभयो, हेर्दाखेरि त्यो बुढी आइमै थियो, डरलाग्दो बुढी आइमै, र जसले यस्तो यस्तो गरेर आफूलाई रक गरिराखेको थियो, त्यो कुर्सीमा रकिङ चेयरमा बसिराखेको थियो यसरी, अनि हातमा गुडिया लिएको थियो, गुडिया, र गुडिया पनि डरलाग्दो देखिन्थ्यो। रकिङ चेयरमा आफूलाई रक गरेर हातमा गुडिया लिइराखेको थियो। जब त्यसैले रकिङ चेयरमा आफूलाई रक गर्थ्यो, रक गर्दा गर्दै यस्तो हल्लिँदा हल्लिँदै त्यसको रूप बदलिन्थ्यो, बुढी आइमै जवान केटी बन्थ्यो। अनि एकछिनपछि त्यो जवान केटी फेरि मान्छे बन्थ्यो, केटा मान्छे, र एकछिनपछि केटा मान्छे फेरि बुढी आइमै बन्थ्यो। मेरी के बेस्टरले त्यो हेर्नुभयो र अचम्म पर्नुभयो, भन्नुभयो प्रभु येशू यो के हो, के देख्दैछु, यस्तो के हो, यो खास के कारणले यो के भएको? प्रभु येशूले भन्नुभयो यो तन्त्र मन्त्र गर्ने स्त्री हो। तन्त्र मन्त्र पनि यसले गर्दा गर्दा धेरै ठुलो शक्ति पाइसकेको थियो शैतानबाट, र यसको शक्तिहरूमध्ये मेन शक्ति के थियो, यसले आफ्नो रूप बदल्न सक्थ्यो, फिजिकली शारीरिक रूपमा आफ्नो ढाँचा बदल्थ्यो त्यसले। यो बुढी आइमै हो, यसको उमेर बुढो हो, तर यो बुढी आइमैले आफूलाई जवान स्त्रीको रूपमा प्रकट गर्न सक्थ्यो। जवान स्त्रीको रूपमा मात्रै होइन, तर केटाको रूपमा पनि, बुढो मान्छेको रूपमा पनि आफूलाई प्रकट गर्न सक्थ्यो। तिनवटा रूप लिन सक्थ्यो, केटाको रूप लिन सक्थ्यो, जवान केटीको रूप लिन सक्थ्यो, र आफ्नो बुढो उमेर जुन छ त्यो पनि रूप लिन सक्थ्यो। र त्यो आफू आफ्नो कुर्सीमा हल्लिराखेर त्यो गुडियासँग बोलिराख्थ्यो, गुडियासँग बोलेर मन भुलाउँदै थियो। आगोले जलाइराखेको छ, कष्ट दिँदैछ, र एकैचोटि दण्ड बढे जान्थ्यो। जब त्यो बुढी आइमै, केही पनि बुढी आइमै हुन्थेन, त्यसको सबै छालाहरू च्यातिन्थ्यो र कंकाल र हड्डी बन्थ्यो, सबै च्यातिन्थ्यो र कंकाल र हड्डी बन्थ्यो। आँखा पनि निकालिन्थ्यो, आँखा पग्लिन्थ्यो, मैनबत्तीले पग्ले झैँ, मैनबत्ती पग्ले झैँ आगोको लाभाको रूपमा त्यसको छालाहरू जलेर पग्लिन्थ्यो। त्यो कहिले बुढी आइमै सुन्दर बन्थ्यो, कहिले सुन्दरतालाई आगोले जलाइदिन्थ्यो, फेरि केटा बन्थ्यो, केटालाई पनि आगोले जलाइदिन्थ्यो, फेरि बुढी आइमै बन्थ्यो, त्यसलाई पनि आगोले जलाइदिन्थ्यो। टक्लु हुन्थ्यो, पुरै झर्थ्यो कपाल सपाल सबै। अनि कष्ट, कराको कराई, दाँत पिसेको पिसै, दारा पिसेको पिसै, दारा किट्नी भनेर जुन लेखेको छ त्यो, कराको कराई, पानी पानी, मलाई पानी चाहियो, मलाई पानी चाहियो भनेको भने धेरै कष्टमा तडपेको तडपै गर्थ्यो।
प्रभु येशूले भन्नुभयो यो तन्त्र मन्त्र गर्ने व्यक्ति हो र यसले तन्त्र मन्त्र गर्न पनि सिकाउँथ्यो धेरै व्यक्तिहरूलाई। धेरै व्यक्तिहरूले तन्त्र मन्त्र पनि सिके यसद्वारा र यसले धेरै ठुलो अधिकार पाएको थियो र शैतानले यसलाई भनेको थियो कि तँलाई मर्न दिँदैन, म तँलाई मर्नु दिँदैन, तँलाई कसैले मार्न सक्दैन, तेरो समय पुरा भएपछि मात्रै त मर्छस्, तँलाई मर्नु दिँदैन, त बाँच्छस् लामो उमेर, तँलाई कसैलाई मार्नै दिन्न म। अनि भन्थ्यो त मरिसकिस् भने तेरो समय आउँछ र त मरिसकिस् भने चाहिँ म तँलाई आफ्नो राज्यमा केही हिस्सा दिन्छु, मेरो राज्यमा केही हिस्सा दिन्छु तँलाई। अनि एक दिन टाइम आयो, धेरै व्यक्तिहरूलाई तन्त्र मन्त्र सिकायो, धेरै व्यक्तिहरूलाई भ्रष्ट पार्यो, बहुत धेरै व्यक्तिलाई भ्रष्ट पार्यो, धेरै व्यक्तिलाई पापमा फसायो, त्यसले धेरै व्यक्तिहरूलाई पापमा फसायो, धेरै व्यक्तिहरूलाई तन्त्र मन्त्र सिकायो, धेरै व्यक्तिलाई अन्धकारको मार्गमा हिँड्न सिकायो। जब त्यो मर्यो, त्यो मर्दाखेरि त्यसलाई नर्कको दुष्टहरूले, लुसिफरको सेनाहरूले आएर त्यसको आत्मालाई समातेर लतार्दै नर्क लिएर गए। जब लतार्दै नर्क लिएर गए, प्रभुले भन्नुभयो यो जब लतारिँदै नर्क आयो, यो रिसायो। यो रिसाएर यसले लुसिफरलाई भन्यो, शैतान मेरो मालिक, मेरो शैतान, यो दुष्ट आत्माहरू मभन्दा ठुलो हो कि म यिनीहरूभन्दा ठुलो हो? यिनीहरू सबैमाथि मैले अधिकार पाएको होइन र? यिनीहरूलाई मैले प्रयोग गर्थेन र? अनि शैतान हाँस्यो, एकदम दुष्ट हाँसोले हाँस्छ र एकदम इभल लाफ्टर, दुष्ट हाँसोले हाँसेर भन्छ कि होइन, यिनीहरूभन्दा त ठुलो होइनस्, यिनीहरू तँभन्दा ठुलो हो। तैँले यिनीहरूलाई प्रयोग गरे जस्तो लाग्थ्यो पृथ्वीमा, तर यिनीहरूले तँलाई प्रयोग गरेको। अनि त्यसले बुझ्न सक्दैन, त्यो स्त्रीले केही बुझ्न नसके पनि त्यसले के भन्छ, हजुर हुन्छ म मरिहालेँ, तपाईँले मलाई भन्नुभएको थियो कि त मरिस् भने म तँलाई मेरो राज्यमा केही हिस्सा दिन्छु, मेरो राज्यको केही हिस्सा म तँलाई राज्य गर्न दिन्छु, मलाई आफ्नो राज्यमा केही हिस्सा दिनुहोस् अब भनेर अधिकारको साथ राज्य माग्छ। अनि शैतान हाँस्छ, भन्छ ओके म तँलाई आफ्नो राज्यमा केही हिस्सा दिन्छु। अनि शैतानले आफ्नो हात हल्लाउँछ त्यसतिर। जब शैतानले त्यसतिर आफ्नो हात हल्लाउँछ, त्यसको शरीरबाट मासुहरू सबै निक्लिन्छ, त्यसको आत्मिक शरीरबाट मासुहरू निस्किन्छ र आगोले जल्न थाल्छ, कष्ट हुन्छ त्यसलाई। र त्यसले भन्छ यही हो तेरो लागि तेरो हिस्सा, म आफ्नो राज्य कसैसँग बाँड्दैन, म झुटको पिता हो, मैले तँलाई झुट बोलेको थिएँ। अब त अनन्तसम्म कष्ट सहन्छस्, अनन्तसम्म त नर्कमा तडपिन्छस्, अनन्तसम्म यहीँ जलिराख्छस्, तँलाई म आफ्नो केही पनि हिस्सा दिँदैन। मसँग मलाई धोका भयो, मलाई धोका भयो, मैले विश्वासयोग्य भएर तपाईँलाई सेवा गरेँ, यो किन हो मसँग धोका भयो भन्दा म झुटको पिता हो, मैले झुट बोलेँ र तैँले मेरो झुट पत्ताइस् भनेर त्यसलाई नर्कमा फालिन्छ। र त्यसले के सोध्छ, त्यो रकिङ चेयरमा यसरी हल्लिँदै गर्दा सोध्छ कि म आफ्नो रूपहरू बदल्छु ताकि यो नर्कको कष्टबाट म बाँच्छु, आफ्नो शक्ति प्रयोग गर्छु। त्यसले आफ्नो शक्ति प्रयोग गर्दाखेरि त्यसको रूपहरू बदलिन्छ। अनि शैतानले त्यसलाई रूप बदल्न पनि दिन्छ नर्कमा, त्यसको मजाक उडाउनको लागि कि जति रूप बदल्ने बदल, यहाँ त नर्कमा नष्ट हुन्छ तैँले आफ्नो जीवनमा कष्ट खान्छस् खान्छस्, यहाँ नमर्दासम्म पृथ्वीमा मेरो सेवा गरिस्, अब यहाँ कहिले पनि मर्दैनस्, अब यहाँ जीवनभरि त जल्छस्, कष्ट सहन्छस्, मैले तँलाई धोका दिएँ। अनि त्यसले मन भुलाउनको लागि आफ्नो रूप बदल्छ। अनि मन भुलाउनको लागि पृथ्वीमा जसरी गुडियासँग बोल्थ्यो त्यो दुष्ट आत्मा, तन्त्रमन्त्र गर्ने व्यक्ति, त्यसरी त्यसले गुडियालाई पनि आफ्नो हातमा लिएर गुडियासँग बोलेर कुर्सी हल्लाको लागि गर्थ्यो। यो नर्कको कष्ट तन्त्रमन्त्र गर्नेहरूको लागि, व्यभिचारीहरूको लागि, होमोसेक्सुअलहरूको लागि, लेस्बिनिजम, समलिङ्गी, केटाले केटालाई बिहा गर्न चाहन्छ, केटालाई केटासँग व्यभिचार गर्न छ, केटीलाई केटीसँग व्यभिचार गर्न छ, शारीरिक सम्बन्ध गर्न छ, जनावरसँग शारीरिक सम्बन्ध गर्ने, व्यभिचार गर्ने, अधर्म काम, चोरी, झुट बोल्ने, न्याय गर्ने, घमण्डीहरू जसले आफूलाई पश्चाताप गर्दैनन्, जसले आफूलाई सुधार्न चाहन्नन्, चोरहरू, हत्याराहरू, तन्त्रमन्त्र गर्नेहरू, परमेश्वरलाई छोडेर अरूको सेवा गर्नेहरू, सबै व्यक्तिहरू नर्कमा फालिनेछन् यदि पश्चाताप गरेर प्रभु येशूलाई आफ्नो जीवन दिएन भने। त्यही भएर विश्वासीहरू, अविश्वासीहरू जसले पनि मलाई हेर्दै हुनुहुन्छ, प्रभुलाई आफ्नो हृदयमा ठाउँ दिनु, पश्चाताप गर्नु र उहाँले तपाईँको पापहरू क्षमा गर्नुहुनेछ। निकै अबेला हुनुभन्दा पहिल्यै सुध्रिहाल्नु र परमेश्वरको इच्छा अनुसार हिँड्नु। उहाँले आफ्नो इच्छा अनुसार हिँडेको तपाईँलाई देखेर तपाईँलाई पृथ्वीमा पनि आशिष दिनुहुनेछ, स्वर्गमा पनि आशिष दिनुहुनेछ र नर्क जानुपर्ने छैन। याद गर्नुहोला। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु। प्रभु येशूले भन्नुभयो शैतानलाई जब पनि नर्कको व्यक्तिहरूलाई अझ बढी कष्ट दिन चाहन्छ र रमाउन चाहन्छ, त्यसले नर्कमा भएका ती व्यक्तिहरूलाई लिएर आउँछ जसले धेरै मान्छेहरूलाई नर्क लिएर गयो।
जस्तै तन्त्रमन्त्र गर्नेले धेरै मान्छेहरूलाई तन्त्रमन्त्र सिकायो, के के गर्यो र तिनीहरूलाई नर्क लिएर गयो। त्यो मेन मेन मान्छे जसले धेरै मान्छेलाई नर्क लिएर गएको छ। पास्टरहरू पनि जसले गलत प्रचार गरेर, आज धेरै पास्टरहरू छन् जसले होमोसेक्सुअल हुन पाइन्छ, केटाले केटा बिहा गर्न पाइन्छ, केटीले केटी बिहा गर्न पाउँछ भनेर झुट बोल्दैछन्। त्यस्तो पास्टरहरूको कुरा नसुन्नु, नहेर्नु उहाँहरूलाई, टाढा बस्नु उहाँहरूबाट। झुट बोलेर, गलत बोलेर, भ्रममा फैलाएर तन्त्रमन्त्र गर्नेहरू, त्यस्तो गलत पास्टरहरू, त्यस्तो गलत व्यक्तिहरू जसले तपाईँलाई गलत काम सिकायो, जसले तपाईँलाई रक्सी खान सिकाउँदैछ, जसले तपाईँलाई ड्रग्स लिन सिकाउँदैछ, जसले तपाईँलाई व्यभिचारतिर लिएर जाँदैछ, ती व्यक्तिहरू, त्यस्तो लिडरहरू जसले धेरै मान्छेलाई नर्क लिएर गयो, ती व्यक्तिहरूलाई शैतानले लिएर आउँछ र ठुलो स्टेडियम जस्तो हुन्छ, ठुलो ठाउँ जहाँ फुटबल खेल्ने ठाउँ जस्तै हुन्छ, र त्यहाँ बिचमा राखिदिन्छ त्यो लिडरहरूलाई। भन्छ यी व्यक्तिहरूले तिमीलाई नर्क लिएर आए, यी व्यक्तिहरूले नर्क लिएर आए र जस जसलाई यिनीहरूले नर्क लिएर आएको छ तिमीहरूले यिनीहरूलाई पिट्न सक्छौ, ताड्ना दिन सक्छौ, हान्न सक्छौ, कष्ट दिन सक्छौ, भालाले हान्ने भए भालाले हान, जे सुकैले हान, जुन सुकै हतियार पाउँछौ तिमीहरूले त्यो हतियारले हान, तिमीलाई सो इच्छा दिन्छु म। अनि शैतान आफ्नो सिंहासनमा बस्छ र धेरै व्यक्तिहरू रिसाएर तन्त्रमन्त्र गर्नेलाई पिट्छन्, भन्छन् तैँले हामीलाई गलत बाटोमा ल्याइस्, तैँले तन्त्रमन्त्र सिकाइस् हामीलाई पनि। र त्यो मेन मेन लिडरहरूले झन् पिटाइ खान्छन् नर्कमा, झन् बढी कष्ट हुन्छ। त्यो जब मेरी के बेस्टरले हेर्नुभयो, सुन्नुभयो, उहाँलाई एकछिन पनि नर्कमा बस्न मन लागेन। उहाँले प्रभु येशूलाई बिन्ती गरेर रोएर भन्न थाल्नुभयो, म यहाँ बस्न चाहन्न नर्कमा, म यो कष्ट देख्न चाहन्न, मलाई लिएर जानु। प्रभु येशूले भन्नुभयो यो सबै कुराहरू हेर्नै पर्छ तैँले, यो हेर र पुस्तक लेख, मानिसहरूलाई सुना, विश्वभरि म तँलाई लिएर जानेछु र विश्वभरि मेरो नामको प्रचार गर, विश्वभरि मानिसहरूलाई सिका कि नर्क साँच्चैको हो, यो वास्तविक हो, नर्क मजाक होइन, खेलठट्टा होइन, यो साँच्चैको हो र कष्ट साँच्चैको पाइन्छ। शरीरले साँच्चैको कष्ट पाए झैँ आत्माले पनि साँच्चैको कष्ट पाउँछ। अब एउटा कुरा अझै म थप्न चाहेँ लास्टमा, पृथ्वीमा जसलाई जुन बिमारी छ यदि नर्क गयो भने त्योसँग त्यो बिमारी हुन्छ, त्यसको 10-20 गुणा ठुलो। यदि तपाईँ अन्धो हुनुहुन्छ, एउटा आँखाले आँखा देख्नुहुन्न र तपाईँ नर्क जानु पर्यो भने तपाईँले दुइटै आँखाले आँखा देख्नुहुन्न, नर्कमा अन्धो भएर बस्नुहुन्छ। तपाईँको हात छैन भने नर्कमा पनि हात हुन्न। तपाईँ क्यान्सर भएर मर्नुभएको छ र क्यान्सरले जति कष्ट दियो तपाईँलाई, यदि नर्क जानुभयो भने 10 गुणा 20 गुणा ठुलो कष्ट तपाईँलाई त्यो क्यान्सरले दिन्छ। त्यहाँ आगोले त जलाउँछ जलाउँछ, किराले त खान्छ खान्छ, मुसाहरूले सर्पहरूले त खान्छ खान्छ, तर पनि त्यो तपाईँको रोग। मान्छेले के सोच्छन्, जसले प्रभु येशूलाई विश्वास गरेको छैन तिनीहरूले भन्छ मलाई यो क्यान्सरले बहुत दुःख दियो, म मरे पनि हुन्थ्यो, म मरे भने शान्ति पाउँछु। जब त्यो मर्छ त्यो बिउजिन्छ आत्माको संसारमा, आत्माको संसारमा त्यसले थाहा पाउँछ कि मलाई क्यान्सरले दुःख दिएको थियो, मरेपछि सुख पाउँछु भनेको त यहाँ पनि आत्मामा पनि क्यान्सरको रोग छ र यसले मलाई झन् 10 गुणा 20 गुणा ठुलो कष्ट दिँदैछ। याद गर्नुहोला, कुनै पनि रीतिले हामी नर्क नजाउँ। याद गर्नुहोला, आफ्नो हृदयमा काम गर्नु र हामी सुध्रौँ, छिटोभन्दा छिटो सुध्रौँ, समय छँदा नै सुध्रौँ। शैतानले चाहन्छ कि हामीले सोचौँ हामीसँग अझै समय छ, अझै बाँच्छु म त 80-90 वर्ष, बल्ल त म 20-22 वर्षको भएको छु, इन्जोय गर्छु, व्यभिचार गर्छु, यो गर्छु त्यो गर्छु। तपाईँलाई त्यति बेलै मार्न चाहन्छ त्यसले। याद गर्नु, मेरो एपिसोडहरू हेर्नु, अगाडि अगाडि भनेको एपिसोडहरू, एपिसोड 2 पनि हेर्नु। शैतानले तपाईँलाई कति बेला मार्न चाहन्छ मैले त्यहाँ भनेको छु। तपाईँ पापमै छँदा शैतानले तपाईँलाई मार्न चाहन्छ ताकि त्यसले तपाईँलाई नर्क लिएर जान सकोस् र अनन्तको लागि त्यहाँ तपाईँ दण्ड सहनुहुन्छ, अनन्तको लागि कष्ट सहनुहुन्छ नर्कमा। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर पिता, यो मेरो प्रार्थना छ येशूको नाउँमा। यहाँ मसँग जोडिनुभएका हरेक व्यक्तिहरूको हृदयलाई पवित्र पार्नुहोस्। तपाईँको आगोले, तपाईँको रगतले छ्युलोस् उहाँहरूलाई। तपाईँको आगो र रगतले हरेक नराम्रो कुराहरू नाश गरोस् उहाँहरूको जीवनबाट। पापका शक्तिहरू नाश होस् येशूको नाममा। In the name of Jesus, पापका शक्तिहरू नाश होस्। तपाईँको राज्य बढ्दै जाओस् र नर्कका राज्यहरू नाश होस् पूर्ण रूपमा। बिमारी अङ्गलाई म निको हुने आज्ञा दिन्छु परमेश्वर। यदि कोही बिमारी हुनुहुन्छ, मेरो आज्ञा छ तपाईँको बिमारी अङ्गलाई निको हो येशूको नाममा। ए बिमारी अङ्ग निको हो प्रभु येशूको सामर्थ्य नाममा। In Jesus name, amen, amen. अनि जति व्यक्तिहरूलाई परमेश्वरले यो सेवकाईद्वारा आशिष दिँदै हुनुहुन्छ, तपाईँले यो सेवकाईलाई मद्दत गर्न चाहनुहुन्छ र तपाईँ मसँग पार्टनर हुन चाहनुहुन्छ ताकि हामीले धेरैभन्दा धेरै ठाउँहरूमा अझै पनि चङ्गाई कार्यक्रम गरौँ र धेरै आत्माहरू जितौँ भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले हामीलाई आफ्नो प्रार्थना र आर्थिक सहयोगद्वारा, तपाईँको भेटी र दशांशद्वारा हामीलाई मद्दत गर्न सक्नुहुन्छ। तपाईँलाई यो जुन डिटेलहरू हामीले देखाउँदैछौँ, यो ब्याङ्क अकाउन्ट डिटेलमा तपाईँले हामीलाई अफरिङहरू पठाउन सक्नुहुन्छ।
अनि प्रभुले तपाईँलाई आशिष दिउन् तपाईँको प्रार्थनाको लागि र तपाईँले हामीलाई मद्दत गर्नुभएको तपाईँको अफरिङहरूको लागि। मसँग पार्टनर हुनुभएकोमा धन्यवाद र निरन्तर मेरो लागि प्रार्थनामा रहनु जसरी म तपाईँको लागि प्रार्थनामा छु। र तपाईँ र हामी मिलेर धेरैभन्दा धेरै आत्माहरू बचाउनेछौँ, धेरैभन्दा धेरै रोगीहरूलाई निको पार्नेछौँ, येशूको नाउँमा विभिन्न किसिमका दुष्ट आत्माहरू धपाउनेछौँ र परमेश्वरको राज्यको घोषणा गर्नेछौँ। प्रभुको महिमा होस्।